दर्शकवृन्द नमस्कार, आज म फेरि यहाँ आइसकेको छु। कपाल काट्ने भनेर भन्नु भइरहेको थियो र त्यही कपाल काट्नको लागि चाहिँ म यहाँ फेरि आइसकेको छु र उहाँहरूको कपाल काट्नको लागि मैले फेरि यहाँ नयाँ मेसिन पनि लिएर आएको छु र यो नयाँ मेसिनद्वारा चाहिँ उहाँहरूको कपाल काटिदिने भन्ने कुरा गरेको छु। दर्शकवृन्द, कपाल काट्नुभन्दा अगाडि उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरू खाना खानु भयो कि भएन, यो कुराहरू सोध्नेछौँ। दर्शकवृन्द, उहाँ बाजेसँग कुरा गर्न चाहे। बाजे नमस्कार।
नमस्कार।
अनि आरामै हुनुहुन्छ?
अहिलेसम्म आरामै भनौँ न।
खाना खानु भयो त?
खाना आज बिहान त खाएको छैन, अब चिउरा र तरकारी चाहिँ खायो,
खायो है। बेलुकाको खाना ठेगान छैन?
ठेगान छैन बेलुका त।
ए, अनि सुत्न त त्यही मन्दिरतिरै सुत्नुहुन्छ?
ओ त्यो अस्तिको त्यो मन्दिर अगाडि क्या ओह्रालोकै छेउमा
ए, अनि सुत्न हिँड्न उ गर्न त गाह्रो छ है बाजे?
गाह्रै छ नि अहिले
आज कपाल काट्ने होइन बाजे तपाईँको?
काट्ने आज कपाल।
खुसी हुनुहुन्छ?
खुसी हुन्छ मलाई,
फेरि काट्यो काट्यो पछि फेरि मेरो कपाल हाल्ने भन्ने निखोज्ने त होइन बाजे?
कहिल्यै भन्दैन त्यस्तो।
निखोज्दैन?
म त्यो त धर्ममा पनि कहाँ भन्छ र अहिले
त्यो एकजना मान्छेले भन्दै थियो अलि भर्खर केटा, मेरो नि काट्ने काट्ने रे, अनि पछि त नकाट्ने भने के
हाम्रो त काट्ने भएपछि त काट्ने बेला हो।
त्यो काट्ने भन्छ, फेरि काटेर पछि फेरि मेरो कपाल खोइ भनेर फेरि रिस उठ्यो, रिस उठाएर फेरि मसँग झगडा गऱ्यो भने त्यो केटा होइन, त्यही भएर त्यसको नकाट्ने भने कि
हामीलाई त
त्यो केटाको भर लागेन मलाई, त्यसैले त्यो अब कपाल काटिसकेपछि फेरि निखोज्ला होइन, नराम्रो हुन्छ।
जिन्दगी
त्यसैले या त मैले काटिदिनु पनि फेरि निखोज्यो भने त ऊ हुन्छ, फेरि नराम्रो देख्यो भनेर भर्खर केटा,
अप्ठ्यारो भयो। हामी त त्यो त धर्म जस्तो गर्ने मान्छेले त हाम्रो त जहिले नै काटेकै हुन्छ योभन्दा छोटोमा।
त्यसैले त्यो मान्छेको चाहिँ भयो अब नकाट्ने तपाईँको भनेर उसलाई छोडेर आएको कि।
ए।
ल बाजे, अब कपाल काट्न जानुपर्छ। म योभन्दा अगाडि यहाँ बाजेसँग म केही कुरा गर्छु है बाजे। बाजे नमस्कार, खाना खानुभयो बाजे?
हजुर खायो।
ए, अनि गाउँ कता भन्नुभयो हजुरको?
मेरो काभ्रे हो।
काभ्रे है। ए, बेलुकाको खानाको ठेगान छ?
बेलुका उहीँ कालीमाटीमै आउँछ।
आउँछ है।
आउँछ, 9 बजी आउँछ।
ए, सुत्ने त एकै ठाउँमा सुत्नुहुन्छ कि फरक फरक ठाउँमा सुत्नुहुन्छ?
फरक फरक ठाउँमै सुत्छ।
एकै ठाउँमा सुत्न मिल्दैन?
मिल्दैन, ठाउँ साँघुरो छ, यस्तो पेटीमा सुत्नु हो।
ए, पेटीमा सुत्दाखेरि मान्छे घुइँचो भइदिन्छ कुनै बेला।
कोही बेला घुइँचो हुन्छ, कोही बेला त्यही दुई तिनजना हुन्छ।
ए, मान्छे घुइँचो भयो भने फेरि अर्को मन्दिरतिर जानु पर्यो।
हजुर।
ए, आज कपाल काट्नुहुन्छ?
हजुर, आज कपाल काट्ने।
खुसी छ नि?
खुसी छ हजुर।
फेरि कपाल काट्दै फेरि ए म त नराम्रो देखेको कपाल हालिदिएँ त भन्ने होइन?
भन्दैन त्यसो।
भन्दैन है।
भन्दैन।
ल बाजे, कपाल काट्ने, दारी नै काट्ने,
हजुर, दारी पनि फ्याल्ने।
अनि मजाले। अब म अर्कोचोटि लुगा पनि ल्याइदिउँला हजुरलाई, कपडा पनि चेन्ज गर्नु होला। अर्कोचोटि म कपडा पनि ल्याएर हजुरलाई कपडा ल्याइदिउँला, कपडा चेन्ज गर्नु होला अर्कोचोटि है बाजे।
हुन्छ।
ल आज चाहिँ कपाल काट्न जाउँ। अब यहाँ काट्दाखेरि अलिक गाह्रो होला, ऊ माथितिर यहाँ एकछिन ल, यहाँ अलि अप्ठ्यारो होला, ऊ माथि गएर काटौँला है बाजे।
हस् हस्, हुन्छ।
ल जाउँ बाजे अब कपाल काट्न। हस् दर्शकवृन्द, अब हामी चाहिँ यो बाजे दुईजना बाजेको कपाल काट्नको लागि माथितिर लाग्दैछु। अब बाजेहरूले माथि लिएर जाँदैछु। दर्शकवृन्द हेर्दै गर्नुहोला, भिडियो पुरासम्म हेर्नु भएर लागेको मनमा लागेको कमेन्ट गर्नुहोला, प्लिज सेयर कमेन्ट गरिदिनु होला। बाजेहरूलाई सरसहयोग मिलोस्। घाँस बाँस कपासको चाहिँ व्यवस्थाको लागि कहीँबाट सहयोग मिल्यो भने त्यो सहयोगहरू हामी यसरी नै भिडियो मार्फत उहाँहरूलाई सेवा गर्नेछौँ। त्यसैले कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, भिडियो सबैसम्म पुर्याइदिनु होला भन्ने चाहन्छु दर्शकवृन्द। अब हामी कपाल काट्नेतिर लाग्दैछु दर्शकवृन्द।
यहाँका नगरपालिकाले तपाईँले पत्रकार भएर तपाईँले नगरपालिकाले हामीले यहाँ एकछिन पऱ्यो भने पनि जाउँ।
मैले यहाँ बाजेहरूको कपाल काटिसकेको छु र कस्तो लाग्यो त्यो कुरा यहाँहरूसँग सोध्नेछु, बाजेहरूसँग सोध्नेछु। बाजे, कपाल काटेर कस्तो लाग्यो?
सन्चो भयो बाबु, सन्चो लाग्यो।
सन्चो भयो? ए, कसैले कपाल काटिदिन्छु भन्ने थियो र बाजे कोही मान्छे?
यहाँ कपाल काट्नु त यहाँ त 150 रुपियाँ लिन्छ।
ए, त्यो कसै मान्छेले म काटिदिन्छु फ्रीमा भन्ने मान्छे कोही थिएन?
छैन,
ए, आज काट्यो, राम्रो भयो।
काट्यो आज सन्चो भयो बाबु।
ल, फेरि फेरि यतै रहनुहुन्छ है तपाईँ? अब
म यतै बस्छु।
कति हुनुभयो यहाँ बस्नुमा?
यहाँ बसे त म अहिले 25 वर्ष भयो।
25 वर्ष भइसक्यो है। ए, अब अझै यतै बसिरहनुहुन्छ?
अब बेलुका चाहिँ सुत्न कालमाटी जान्छु, उहाँ खाना आउँछ, अनि त्यो खाना खाँदै त्यहीँ जान्छु, त्यहीँ सुत्छु।
हजुर हजुर।
अनि बिहान म 4 बजीतिर यतै आउँछु।
अरू दिन अब आउने दिनहरूमा कतै जाने छ र तपाईँको ठाउँ कतै जाने ठाउँ छ?
मेरो बौद्ध जाने ठाउँ छ, बौद्ध बस्छु 1-1.5 महिना, अनि त्यहाँबाट बौद्धबाट फेरि यहीँ आउँछु।
ए, यतै यतै हिँडिरहनुहुन्छ?
हजुर, यतै बसिरहन्छु, यतै हिँड्छु।
ए, फेरि तपाईँको कपाल अब फेरि काट्ने बेला भयो भने मैले यतातिर म आइरहन्छु, हजुरलाई भेट्यो भने फेरि भन्नु होला, म काटिदिन्छु है त बाजे। म बाजेसँग कुरा गर्न चाहेँ। कस्तो लाग्यो बाजे कपाल काटेर?
कपाल काटेको मलाई एकदम सन्चो भयो, औधी राम्रो भयो।
रमाइलो लाग्यो? ए, फेरि फेरि बढ्छ होला है?
फेरि फेरि बढ्छ नि, बढ्न त।
ए, अब तपाईँ बसिरहने यतै बसिरहनुहुन्छ सधैँ?
म यतै हुन्छु, हनुमान ढोकातिरै हुन्छु,
ए, भनेपछि आगामी दिनहरूमा यतै बसिरहनुहुन्छ?
यतै बसिरहन्छु।
भनेपछि फेरि म यतै हिँडिरहन्छु,
मलाई यतै भेटिहाल्छ।
तपाईँले भेटेपछि फेरि कपाल लामो भएपछि फेरि भन्नु होला नि,
हुन्छ हुन्छ, हस् भइहाल्छ।
म तपाईँलाई फेरि काटौँला कपाल है।
हस् हस्,
ल, अब चाहिँ मैले अलिकति बिस्कुट र पानी लिएको छु, पानी र बिस्कुट खानु होला, अनि त्यसपछि म पनि जान्छु।
हजुर, हस्
फेरि फेरि आउँदै गरौँला यहाँहरूलाई है।
हस् हस् हस्, ठिक छ।
यस्तै हो बाजे, कोही आफ्नो भएर पनि आफ्नो नभए चाहिँ हुन्छ होइन, कोही आफ्नो नभए तापनि आफ्नो झैँ माया गर्न आउँछ नि होइन बाजे?
हो त्यो हुन्छ, आउँछ, त्यो त धर्मले हो गरेको, खुसी लाग्यो नि।
खुसी लाग्यो, आफ्नै परिवार जस्तो लाग्यो बाजे मलाई।
हजुर, औधी धर्मले गरे नि त, यस्तो खुसी त भेट्दै भेट्दैन नि।
ए, त्यही त। अब यहाँ तपाईँहरूको भिडियो हेर्ने दर्शकहरू जुन हजुरलाई, मलाई, उहाँलाई हेर्नेहरूलाई के भन्नुहुन्छ? मेरो काम तपाईँहरूलाई कस्तो लाग्यो होइन?
ए तपाईँले काम लाग्यो त गजब र राम्रो भयो नि। हो, पानी खाने,
पुग्छ बाजे बिस पानी?
पानी
पिस फेर्ने ठाउँ त छ, पिस फेर्ने ठाउँ त छ, मुत्ने ठाउँहरू छ।
उता
ए ल बाजे, हजुर खाँदै गर्नु, म पछि भेटौँला है त।
हस् हस्
ल बाजे,
हस्
यो म फालिदिन्छु।
हस्।